हरितालिका तीज नेपालको एक विशेष महत्त्वपूर्ण पर्व हो। विशेष गरी महिलाहरूले भाद्र शुक्ल तृतीयाको दिन व्रत बसेर नाचगान गरी धुमधामका साथ मनाउने गर्दछन्। भगवान शिवको पूजा आराधना गरी व्रत बस्नुका साथै नाचगान गरेर धुमधामसँग मनाउने हरितालिका तीजमा विशेष गरी खानपिनका कुराहरू पनि महिलाहरूले जोड दिएका हुन्छन्। धार्मिक विश्वासका आधारमा हरितालिका तीज परापूर्व कालदेखि मनाउँदै आइएको छ। परापूर्व कालमा हिमालय पुत्री पार्वतीले भगवान शिवलाई पतिदेवको रूपमा प्राप्त गर्न सकौँ भनेर घोर तपस्यामा तल्लीन भएपछि प्राप्त गरेको विश्वासका आधारमा महिलाहरू व्रत बस्ने गर्दछन्। हरितालिका तीजको आफ्नै मौलिकता, आफ्नै विश्वास रहिआएको छ। विशेष गरी महिलाहरूले व्रत बसेर पतिदेव प्राप्त गर्ने, राम्रो वर पाउने विश्वासका आधारमा यस हरितालिका तीजमा महिलाहरू व्रत बस्ने गर्दछन्। यद्यपि यसपटक पशुपति क्षेत्र लगायत देशभरका देवाधिदेव मन्दिरहरूमा भिडभाड रहेको छ। पशुपतिमा पनि यो बिहानैदेखि भिडभाड रहेको छ। संस्कृत भाषामा हरित अर्थात् हरितालिका, हरित र आलिकाको दुईटा शब्द मिलेर हरितालिका बनेको छ, जसमा हरित शब्दको अर्थ हरण गरिएको र आलिका शब्दको अर्थ साथी भन्ने हुन्छ। त्यसैको आधारमा हरितालिका तीजको अर्थ लगाइएको छ परम्परागत रूपमा। र हरितालिका तीज पर्वका अवसरमा पशुपति मन्दिर लगायत देशभरका शिवालयमा भक्तजनको घुइँचो लागेको छ। तीज पर्वमा पशुपतिनाथ मन्दिर आउने भक्तजनका लागि बिहानैदेखि करिब पशुपतिमा 3 बजेदेखि नै मन्दिरको चारैवटा ढोका खुल्ला गरिएको थियो। पशुपति क्षेत्रका यी भिडभाडमा महिलाहरू नाचिरहेको दृश्यमा जो कोही पनि रमाउन सक्छ। यद्यपि योभन्दा अघिल्ला वर्षहरूमा यहाँ भिडभाड र अव्यवस्थित तरिकाको लाइन बस्न परे पनि यसपटक भने त्यस्तो खालको अव्यवस्थित भने छैन। यद्यपि भिडभाडलाई सहज बनाउन दर्शन गर्न आउनेहरूको लागि सहज बनाइएको छ। पशुपति क्षेत्रमा महिलाहरू बिहानैदेखि नाचगानमा व्यस्त देखिन्छन्। रातो साडी लगाएर व्रत बसेका महिलाहरू यो ठाउँ ठाउँमा भेला भएर साथी सङ्गी, दिदीबहिनी, आमाहरू सबै मिलेर यति बेला नाचेको यो दृश्य हामी देख्न सक्छौँ। बुढो बुढो आमाहरू पनि नाचिरहनु भएको छ। यहाँ छम छम यो तीजको भाकामा नाचिरहनु भएको छ। यो दृश्यले पनि हामीलाई हाम्रा संस्कृति, हाम्रा परम्परालाई बचाएको देखिन्छ। बुढो आमाहरू यसरी नाच्नुहुन्छ। कसरी लिनुहुन्छ तीजलाई?
हामी राम्रो भावनाले ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भनेर वर्ष दिनको चाडलाई राम्रोसँग दर्शन गर्न पनि पाइयो। अनि राधे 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 राधे।
विशेष गरी यो यसको महत्त्व पनि छ नि त, अलिकति बुढो मान्छे।
वर्ष दिनको धेरै महत्त्व। उहिले पहिले पहिले त सङ्गिनी पनि खेल्थ्यौँ। कोशीका किनारमा के फुलै फुलो फुलै फुलो सयपत्री सहरै उज्यालो भनेर गाउँथ्यौँ पहिले पहिले। अब अहिले राधे राधे गरो बस्यो, सधैँ हामीलाई हतार कहिले जप्ने राम राधे।
हजुरको पालामा पक्कै पनि योभन्दा अलिकति फरक हुन्थ्यो होला।
अहिले आधुनिक पनि राम्रो लाग्छ। राधे।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
परम्परागत रूपमा आफूले मनाउने गरेका, त्यति बेला मनाउने गरेका तीजका भाकाहरू गाएर रमाइलो गर्दै हुनुहुन्छ। नयाँ पिँढीलाई पनि सिकाउँदै हुनुहुन्छ। नयाँ आधुनिक तरिकाले मनाइएको तीजलाई पनि निकै राम्रो र सकारात्मक तरिकाले लिइरहनु भएको छ। नयाँ युवा पिँढीले पनि त्यो कुराहरू सिक्न जरुरी छ। हाम्रो इतिहास, हाम्रो परम्परा र हाम्रो धार्मिक विश्वासलाई हामीले सधैँ संरक्षण गर्नुपर्छ भन्नुहुन्छ आमाहरू। यो पशुपति क्षेत्रबाट पनि यति बेला नाचेर व्रत बसेर दिदीबहिनीहरू, आमाहरू सबै मिलेर तीजको रौनकतामा, हरितालिका तीजको विशेषमा आइरहनु भएको छ। यो हामीले दृश्यमा देखिरहेका छौँ।
कैलाशमा गौरीजी छन् छन त, कैलाशमा शिवजी छन् छन त, दर्शन गरे मिल्छ दर्शन गरी हेर त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त।
हरितालिका तीजको आफ्नै महत्त्व छ, छुट्टै यसको विश्वास छ, धार्मिक परम्परा छ, चलन छ। कसरी मनाउनुहुन्छ तपाईँहरूले?
अब आज दिनभरि बस्ने, अनि बेलुका चाहिँ यसो फलफुलहरू केही खाइन्छ, अनि भोलि बिहान मात्रै हो खानेपिने यताउता गर्ने चाहिँ व्रत यसो पूजासुजा गरेर।
यसको महत्त्व अलिकति भनिदिनुहोस् न।
म त अब छोराछोरी नाति नातिना सबैलाई अब श्रीमान हुनेले श्रीमानको आयु बढोस् भनेर लिन्छ। अब मेरो त त्यस्तै छ होइन, त्यस्तै त्यही भएर नै व्रत बस्या हो।
पशुपति क्षेत्रमा दर्शनका लागि बिहानैदेखि महिलाहरू आएको दृश्य हामी देखिरहेका छौँ। यहाँ व्यवस्थित रूपमा महिलाहरूलाई दर्शनको लागि राखिएको छ। यद्यपि लाइनहरू पनि व्यवस्थापन गरिएको छ, चारवटा लाइनको व्यवस्थापन गरिएको छ। यद्यपि सुरक्षाकर्मी सहित व्यवस्थापन गरिएको पशुपति क्षेत्रमा नाचगान गर्न आउने र दर्शन गर्न आउनेहरूका लागि निकै राम्रो र निकै व्यवस्थित बनाइएको छ।
योभन्दा अगाडि चाहिँ साह्रै भिडभाड हुन्थ्यो, दर्शन गर्न साह्रै गाह्रो हुन्थ्यो, लाइन धेरै बस्नु पर्थ्यो। योपालि चाहिँ एकदमै राम्रो भइरहेछ, लाइन पनि बस्नु परेन, हामी 20-25 मिनटमै दर्शन गरेर फर्किसकेका छौँ सर। राम्रो छ, राम्रो लाग्यो यसपालि।
दिदीबहिनीहरू मिलेर एक आपसमा नाचगान गरिरहेको दृश्यले हाम्रा संस्कृति, हाम्रा परम्परालाई जोगाइरहेको हामी पक्कै पाउँछौँ। तीजका गीतहरूमा मजाले यो पशुपति क्षेत्रमा यी पशुपतिका वरिपरि अगाडिपट्टि सबैतिर नाचिरहेको देख्छौँ हामी यो दृश्यमा। नाच्दै हुनुहुन्छ तपाईँहरू, के मिलेर नाच्दै हुनुहुन्छ?
दिदीबहिनीहरू। हजुर, तिजमा अब व्रत बस्ने अनि त्यही शिवजीको पूजा गर्ने अनि त्यही यही हो, दिदीहरू बहिनीहरूसँग रमाउने यही कुरा।
के के गर्नुहुन्छ तीजमा विशेष गरी? कुन ठाउँबाट आउनुभएको?
म यो शान्तिनगर जनकपुरबाट।
फर्स्ट पहिलोचोटि हो कि या पहिले पनि आउनुहुन्थ्यो?
है, पहिले पनि आउँथेँ।
पक्कै पनि हरेक वर्ष जसो भिडभाड हुने पशुपति क्षेत्रमा यसपटक भने सहज छ। सहजै रूपमा आएका मान्छेहरू यति बेला दर्शनको लागि भित्र जान पाउँछन् र सकारात्मक तरिकाले सहज रूपमा भएको पाउँदा आफूलाई निकै खुसी भएको महसुस रहेको वृद्ध महिलाहरूको पनि भनाइ छ। यद्यपि लाइन बस्नु पर्दैन, आएको 10-15 मिनटमै पशुपति क्षेत्रमा गएर दर्शन गरेर फर्किन सकिन्छ।
हजुरहरूलाई है, सबै जनताहरूलाई मैले चाहिँ यो पशुपतिनाथको दर्शन गर्न आएको म सक्ने 12-14 वर्षदेखि, त्यतिको मध्येमा अहिले 80 साल आयो बाबु। अहिले यो 80 साल, अहिले यो 80 सालको चाहिँ तिज, यो हरितालिका तीज एकदम रमाइलो आनन्द एकदम पशुपतिनाथमा यस्तो देखेँ मैले। त्यस अहिलेसम्म मैले पनि थाहा पाएको थिइनँ। म अलि कचैदेखि नै यहाँ आउने जाने गरेको।
यहाँले निकै व्यवस्थित र निकै सहज पाउनुभयो यसपालि।
सुरक्षाकर्मीहरूको एकदम निकै व्यवस्थित। पहिला हुन्थ्यो त्यो एकै ठाउँमा दर्शन गर्ने र सुरक्षा बिच एकै ठाउँमा यत्तिकै। अहिले त ठाउँ ठाउँमा कस्तो सबै अलिकता यो सबै भएछ, अब यो सबैसँग ज्ञान भएछ, सबैसँग पढाइ हासिल भएछ, यस्तो गर्नुपर्छ भन्ने कुरा मैले चाहिँ यस्तै बुढी नजान्ने भए पनि मैले एकदम बाबु एकदम महसुस गरेँ क्या।
यो हरितालिका तीजको महत्त्व तपाईँलाई निकै थाहा छ जस्तो छ, अलिकति बताइदिनुहोस् न।
यो हरितालिका तीज भनेको चाहिँ बाबु हाम्रो यो परम्परा पहिलादेखि नै भन्नुहुन्थ्यो हाम्रो जिजुबाजेहरूले, यो पार्वतीले महादेवलाई पाउन भनेर ठुलो तपस्या गरेर यस्तो गर्दाखेरि विष्णुले छल गर्न आँट्नुभयो, अब मसँग यस्तो उस्तो भनेर विष्णुसँग म गर्दिनँ भनेर उनको मिल्ने एउटा साथी थिइन्, उनका मिल्ने साथीहरूले भगाएर अनि ठुलो ठुलो जङ्गलमा लगेर उनले 12 वर्ष तपस्या गरेर भन्नुभयो। दिव्य 12 वर्षहरू फुकाएको छ, तर त्यो कुन हो म त्यति मिस पाउँदिनँ। अनि त्यहाँबाट पनि साथी सङ्गीत भन्ने कुरा त्यति बेला पनि रहेछ बाबु। यो साथी सङ्गीतले भगाएर लगेर पनि मैले त कहाँ महादेवपति पाऊँ भनेर तपस्या गरेको छु, म त विष्णुसँग बिहा गर्दिनँ उहाँले गएर। अनि त्यहाँबाट उनको धेरै तपस्या देखेर अनि महादेवले दर्शन दिनुभयो र अनि त्यहाँबाट उहाँहरूको मिला भएर मेरो बाबा मम्मीसँग मागेरै बिहा गर्नुपर्छ है भनेर दक्ष प्रजापति घर जानुभएको थियो।
कसरी मनाउनु छ तपाईँहरूले हरितालिका तीजलाई विशेष गरी?
त्यही पहिला पहिला उस गर्ने अनुसारले नै मनाउँछु।
नाचगान गर्ने, रमाइलो गर्ने, खानेपिने
नाचगान त हामी त त्यति साह्रो नाच्न जान्दैन के हेर्न मात्रै जान्छ। तर अहिले साल चाहिँ नि एकदम राम्रो व्यवस्था गरेर रहेछ। म यो पशुपतिको त्यो उस गर्नेहरूलाई thank you भन्न चाहन्छु।
धन्यवाद।
Thank you.
यहाँले कसरी मनाउनुहुन्छ?
हजुर, हामीहरूले हाम्रो सधैँ रीतिरिवाज अनुसारै मान्छ, डर खान्छ, घिउ हालेको भात खान्छ, माछा मासुहरू चिसो त्यस्तै बनाएर खान्छ।
कसरी मनाउनुहुन्छ तीजलाई, कसरी लिनुहुन्छ?
रोटी हामी मगर हो होइन, मगरहरूले सेलरोटी पोल्छ, बटुक पोलेर त्यसरी मनाइन्छ।
यहाँ योभन्दा पहिला चाहिँ आउँदाखेरि लाइन बस्नुपर्ने अवस्था थियो नि त, यसपालि कस्तो पाउनुभयो?
पछि आउन बेसी दुःख थियो पहिला। यो पालो म 2-3 वर्षपछि आएको, अहिले एकदम धेरै सजिलो रहेछ, धेरै सजिलो, कति सजिलो बेसरो के अरे एकदम राम्रो लाग्यो अहिले।
यो पशुपतिको यहाँ आयोजकहरूलाई के अरे thank you, धन्यवाद भन्न चाहन्छु। नमस्ते। यो जेएनएन टेलिभिजनलाई पनि के अरे एक दुई शब्द बोल्न पाएकोमा एकदम मलाई खुसी लाग्यो, thank you भन्न चाहन्छु हजुर।
हामीले मनाउने कुनै पनि सांस्कृतिक पर्व हाम्रा वैदिक र पौराणिक संस्कारसँग जोडिएका हुन्छन्। हरितालिका तीजलाई पनि यसै संस्कारसँग जोडिएको मानिन्छ। GNN समाचारका लागि क्यामेरामा सुमन नेपालका साथ कमल जीसी, काठमाडौँ।